नमस्कार साथीहरू, आज वैशाख 25 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र हिजो र आज आक्रामक रूपमा बढ्न सफल फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको आइसिएफसी फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो करिब 63 अङ्क जतिले बढेको नेप्से इन्डेक्समा आज भने हल्का करेक्सन आएको छ। करिब 12 अङ्क जतिले आज नेप्से इन्डेक्स घट्दै कारोबार रकम भने हिजोको भन्दा माथि पर्दै 1165 भन्दा बढेको कारोबार रकम पर्दै बजारले आजलाई यो हप्तालाई बिदा गरेको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आउने सप्ताहबाट बजार के हुन सक्छ, आउने हप्ता बजारले कस्तो प्रतिक्रिया दिन्छ, सायद आज गभर्नरको पनि नियुक्ति होला, के देखिन्छ बजारको अवस्थालाई विभिन्न टेक्निकल टुल्सबाट डे र विकको चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै फाइनान्स सेक्टर एकदमै घटेको घटै घटेको घटै गरेको थियो, तर हिजो र आज जुन बाउन्स ब्याक फाइनान्स सेक्टरमा आएको छ यो सेक्टरको अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गतको आज एकदमै टप गेनरको आइसिएफसी फाइनान्सको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यसलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो कम्पनी अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा आज यो घडीको सुई हिजो 55मा पुगेको आज 54.04 अङ्कमा पुगेर बन्द दिएको छ। आज हल्का प्रफिट बुक भएको अवस्था यो सेन्टिमेन्टको सुईले देखाएको छ र लगानीकर्ता अझै पनि न्युट्रलमै छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने आज नेप्से इन्डेक्स 0.45% घट्दै 2661.64 अङ्कमा आइपुगेको छ। Sensitive floats and float, banking, trading, hotel and tourism, development, banking sector घट्दै गर्दा हाइड्रो पावर र फाइनान्स सेक्टर बढेको रहेछ र आज पनि फाइनान्स सेक्टर आक्रामक रूपमा बढेको रहेछ। जुन सेक्टरको आज हामी विश्लेषण गर्नु खोज्दैछौँ, माइक्रो फाइनान्स, नन लाइफ घट्दै गर्दा लाइफ र म्यानुफ्याक्चरिङ प्रोसेसिङ बढेको रहेछ, अदर्स घटेको रहेछ, म्युचुअल फन्ड बढेको रहेछ, इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ, घटेको रहेछ भने आज यो क्रिस्ट माइक्रो इन्सुरेन्स लिमिटेड, त्यस्तै गरी एनएमआइएससी, सिएचएल भनेको छ्याङदी, ओएमपिएल, आइसिएफसी, एमफिल, यो कम्पनीको आज हामी विश्लेषण गर्न गइराखेका छौँ। आइसिएफसीको मन्जुश्री, यो चाहिँ मल्टिपर्पज, जेएफएल, त्यस्तै गरी पिपुल्स हाइड्रो पावर र यो गुहेश्वरी मर्चेन्ट यो फाइनान्स कम्पनी आज अधिकांश हाइड्रो र फाइनान्स कम्पनीहरू गेनरमा रहेछन्। टप लुजरमा सिन्धु छ, त्यस्तै गरी ग्रिन डेभलपमेन्ट ब्याङ्क छ, हिमालयन पावर पार्टनर छ, बुटवल पावर कम्पनी लिमिटेड छ, नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड, सप्तकोशी, EHPL, त्यस्तै गरी यो जनउत्थान सामुदायिक लघुवित्त, त्यस्तै गरी यो अर्को यो म्युचुअल फन्ड एमकेसिएल लगायतका अधिकांश डेभलपमेन्ट कम्पनीहरू आज टप लुजरमा रहेछन् भन्ने कुरा यहाँबाट हामी तपाईँलाई जानकारी गराइसकेपछि आज टप ग्यानरको टप टर्नओभरको एक नम्बरमा चाहिँ एनजिपिएल रहेछ, 390.34 अङ्कमा यसको आज क्लोजिङ दिएको रहेछ। सानीमा my hydro power, UPCL, Radhi, अपी, एएचपिसी, बिपिसिएल, एनआरएन, यो सिङ्गटी, सिएसडिसी लगायतका अधिकांश हाइड्रो पावर कम्पनीहरू टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो नै छ। आज हाइड्रोको मात्र 7 अरब 63 करोडभन्दा बढीको कारोबार भएको छ। यसरी टप सेक्टरमा चाहिँ निरन्तर रूपमा हाइड्रो पावर सेक्टर बढ्दै आइराखेको छ भने आज इन्भेस्टमेन्ट दोस्रोमा रहेछ, 1 अरब 20 करोडभन्दा माथिको कारोबार रहेछ। फाइनान्स तेस्रो, life insurance, commercial bank, development, manufacturing, micro finance, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर सिटबाट आज टप 10 ब्रोकरमा लामो समयपछि 58को आक्रामक बाइङ रहेछ। आज यसले 67 करोडको किन्दा 50को मात्र बेचेको छ। 1:3 4 चाहिँ यसको बाई सेल रेसियो छ। यसले लामो समय निरन्तर रूपमा बेचिराखेको थियो, आजबाट यसले बाई गर्न सुरु गरेको अवस्था देखिन्छ। 42 र 45को सेल छ, 34 48 को बाई छ, 49 सेल छ, 57 38को बाई छ, 17 सेल छ, 16को बाई छ। यसरी 1 2 3 4 5 6वटा ब्रोकरको पनि आज बाई छ, बहुमत ब्रोकरको बाई छ भने 4वटा ब्रोकरको मात्र सेल छ र बजारमा डिमान्ड पक्ष नै बलियो छ भन्ने कुरा यो ब्रोकर फोर सिटबाट जानकारी गराइसकेपछि आज नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज नेप्से 12.05 अङ्कले घट्दै स्पिनिङ टाइप यो टाइपको क्यान्डल फर्मेसन गरेर जुन एउटा रेसिस्टेन्ट थियो 2640 देखि 2665 त्यसलाई तोडेर त्यसैलाई फेरि आज के गर्यो त भन्दा रिटेस्ट गर्यो। हिजो करिब 63 अङ्कले बढेको नेप्से इन्डेक्समा आज 12 अङ्कले करेक्सन आउनु यो स्वाभाविक हो, किन भन्दा अहिलेको बजारमा लगानीकर्ता अलिकति नाफा भएपछि प्रफिट बुकतिर लागिहाल्छन्, किन भन्दा बजार अस्थिर प्रकृतिको छ। विभिन्न न्युजहरू फालेको फाले गरिन्छ बजारमा, जुन न्युजले लगानीकर्ताको मनोबल कमजोर बनाउँछ। कहिले सरकार परिवर्तन हुँदैछ भनिन्छ, कहिले के भनिन्छ, कहिले के भनिन्छ, जसले गर्दाखेरि लगानीकर्ताहरू आएको नाफा बुक गरिहालौँ भन्ने उद्देश्यका साथ, मनसायका साथ आज चाहिँ प्रफिट बुक भएको जस्तो अवस्था देखिन्छ। र आज मन्त्री परिषदको बैठक बस्दै गरेको अवस्था देखिन्छ, जसले गर्दा गभर्नरको नियुक्तिको कुरा पनि आज सायद होला। गभर्नर नियुक्ति को हुन्छ के हुन्छ भन्ने अलिकति विवाद चलिराखेको, यही विवादका कारणले सरकारै विघटन हुने हो कि काङ्ग्रेस एमालेको गठबन्धनै टुट्ने हो कि भन्ने हल्ला बजारमा व्यापक रूपमा चल्दाखेरि पनि आज चाहिँ हल्का प्रफिट बुक आएको जस्तो अवस्था यो क्यान्डलले देखिन्छ। तर लगानीकर्ता अझै पनि इन्डिसिजनै छन्। हिजो व्यापक रूपमा बाई गरे, अब गभर्नरको कारणले आज फेरि इन्डिसिजन भएको अवस्था देखिन्छ। किन भन्दा अहिलेका कामु गभर्नरले चाहिँ जुन गभर्नर बन्नको लागि नाम आइराखेका मान्छेको राजीनामा स्वीकृत नगरिदिँदाखेरि त्यो अन्यलताले गर्दाखेरि लगानीकर्ता फेरि आज पर्ख र हेरमा बसेका छन्। तर आज जुन कारोबार रकम परेको छ त्यो एकदम बाइङको सेलिङको देखिएला, तर बाइङको क्यान्डल सानो छ, कारोबार रकम आक्रामक छ। यसबाट बजार अब अप ट्रेन्डमै जाने हो। गभर्नर पनि अब एक दुई दिनमा अझै नियुक्ति होलान्, त्यस पछाडि बजारले यो रेसिस्टेन्ट तोड्दै यतातिरको रेसिस्टेन्ट तोड्दै अगाडि बढ्न सक्ने सम्भावना छ। अब सपोर्ट भनेको यही हो, 2640 देखि 2665 को एरियामा सपोर्ट, आज 2661.64 मा क्यान्डलले क्लोजिङ दिएको छ। यो एरियाबाट तल जाँदैन जस्तो मलाई लाग्दछ, किन भन्दा बजारले चाहिँ यहाँबाट बाउन्स ब्याक दिएर माथि उठेको अवस्था देखिन्छ। दुई दिन बढिसकेपछि आज प्रफिट बुक भएको जस्तो हामीलाई लाग्दछ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि 0.3236लाई हिजो मजाले बुलिस मरबोजो क्यान्डल सहित ब्रेकआउट गरेको थियो। यो हाई र यो हाईलाई आधार मानेको थियो, रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको थियो। आज त्यही ब्रेकआउट पछि त्यसैलाई के गर्न आयो त भन्दा रिटेस्ट गर्न आयो, स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन गर्यो। अब यहाँभन्दा तल गएन भने हामी डराउनु पर्दैन र यो क्यान्डलभन्दा यो बुलिस मरबोजो क्यान्डलभन्दा तल गयो भने फेरि बजार डाउन ट्रेन्डमा जान सक्छ। जबसम्म यो मरबोजो क्यान्डलभन्दा तल बजारले क्लोजिङ दिन्न तबसम्म हामी आत्तिनु पर्ने आवश्यकता छैन भन्ने कुरा यहाँबाट राखिसकेपछि पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई हिजो क्रस गरेको थियो, आज फेरि त्यही बेस लाइनमा आएर सपोर्ट लिएको छ। यो पनि एकदमै पोजिटिभ हो। अब R1 भनेको 2701 तिर देखाइराखेको छ। सुपर ट्रेन्डले हामीले हिजो भनेका थियौँ आज बुलिस क्यान्डल फर्मेसन भयो भने बाई सिग्नल दिन्छ। आज त्यही सुपर ट्रेन्डको लाइनमा के गर्यो त भन्दा रेसिस्टेन्ट लियो। अब आउने हप्ता त्यसलाई चाहिँ तोड्न सफल हुन सक्ने सम्भावना प्रबल रहन्छ र यदि लगानीकर्ताको माग अनुसार ज्ञानेन्द्र ढुङ्गाना यो गभर्नरमा नियुक्ति हुने हो भने आइतबार बजार हल्टिङ हुन सक्ने सम्भावना छ भनेर फेसबुकमा पनि चर्चा चलिराखेको छ। अब को गभर्नर हुन्छ त्यो गर्वको कुरा हो, तर जुन अहिले विवाद चलिराखेको छ त्यो विवादको बिचमा फुत्त ज्ञानेन्द्र ढुङ्गाना नआउलान् भनेर भन्न पनि सकिन्न भन्ने कुरा यहाँबाट राख्न चाहे भने अरू टुल्सबाट हेर्दाखेरि अझै बाइङ सिग्नल दिएको अवस्था देखिँदैन, जस्तै EMA 5 डेजले EMA 20 डेजलाई बुलिस अथवा गोल्डन क्रसओभर गर्न सकेको छैन अझै, तर सार्कले चाहिँ आज बाई सिग्नल दिएको छ। यसरी हरेक टुल्सबाट हेर्दाखेरि बजार हिजो जसरी चलेको थियो हामी त्यसरी घटेको भए हामी डराउनु पर्थ्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ, विगतमा पनि देख्न सक्नुहुन्छ यस्ता प्रकारका मजाका बुलिस क्यान्डल आइसकेपछि, बुलिस मरबोजो क्यान्डल आइसकेपछि बजार घटेको छ। यहाँ पनि बुलिस मरबोजो आयो घट्यो, त्यसपछि यहाँ पनि बुलिस मरबोजो क्यान्डल आयो घट्यो। आज हिजो पनि भयङ्कर बुलिस मरबोजो त्यो पनि बटममा आएर बनेको थियो। अब भोलि भनेको आउने साताबाट बजार फेरि सम्हालिँदै अगाडि बढ्न सक्छ भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था यहाँबाट विश्लेषण गर्दा देखिन्छ। अब सपोर्ट यतातिर छ, 2646तिर छ, रेसिस्टेन्स चाहिँ अहिले 2732देखि 2740तिर देखाइराखेको छ भन्ने कुरा यो सपोर्टबाट राखिसकेपछि बलिन्जर ब्यान्डको मिडल ब्यान्ड तोडेर हिजो बजार माथि गएको थियो, फेरि आज मिडल ब्यान्डभन्दा अलिकति तल गएको छ, मिडल ब्यान्डमै छ भनौँ न। ब्यान्ड चाहिँ अब माथितिर फुक्न सुरु गरेको छ। ब्यान्डको भोलाटिलिटी अब अप ट्रेन्डमा जाने सम्भावना बढेर गएको अवस्था ब्यान्डबाट देखिन्छ भने आज बाइङको भन्दा पनि सेलिङको भोल्युम देखिन्छ, तर क्यान्डल सानो भोल्युम ठुलो छ। त्यसकारण यसबाट हामीले के बुझ्नुपर्छ भन्दा आजको यो भोल्युम भनेको बाइङकै भोल्युम हो। 58ले लामो समयपछि आज आक्रामक बाइङ पनि गरेको छ। उसले चाहिँ केही न केही देखेर बाइङ गरेको होला, उसलाई चाहिँ सूचना आउँछन् र बाइङ गरेको होला।
पक्कै पनि गभर्नरको नियुक्ति अब हामीले भने जस्तै हुने अवस्था हो कि भन्ने पनि हामीले आशंका गर्न सकिन्छ। यस्तो प्रकारको भोल्युम छ भने आरएसआई चाहिँ हिजो 50 क्रस गरेर गएको थियो, आज 49.52 मा आएको छ। अब फेरि फर्केर गयो भने एकदमै हुक बनाउँदै चोक बनाउँदै गयो भने एकदम राम्रो हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने एमएससीडीले अर्को एकदमै पोजिटिभ कुरा आज के देखियो भन्दा एमएससीडीले यता चाहिँ बेरिस क्रसओभर गरेको थियो, 24 अप्रिलमा बेरिस क्रसओभर गरेको, अहिले आएर आजको दिनमा यसले चाहिँ कहिले त भन्दा 8 मेमा बुलिस क्रसओभर गर्यो। जिरो लाइनभन्दा माथि हिस्टोग्राम बार ग्रिन बार बन्यो। यता एमएससीडी 12 डेज लाइनले यो सिग्नल लाइनलाई बुलिस क्रसओभर गरेर माथि गएको छ। यसबाट बाई सिग्नल आयो, बजारमा बाई सिग्नल आयो भनेर बुझ्नु होला। एमएससीडीले एकचोटि बाई सिग्नल दिएपछि अलिकति माथि नै जान्छ, तर एकदम स्ट्रङ माथि जानको लागि जिरो लाइनभन्दा माथि जान्छ र अब यहाँबाट क्रस गर्यो भने एमएससीडीमा मजाको डब्लु बन्ने भयो। हेर्नुहोस् त, डब्लु प्याटर्न बनाएर माथि जाने भयो र एमएससीडीमा बुलिस डाइभर्जन देखियो। किन भन्दा यो लो भन्दा यो लो के छ, हायर लो छ। बजार चाहिँ हायर लोवर लो बनाउँदै गर्दा एमएससीडीले चाहिँ के बनायो त भन्दा हायर लो बनायो। त्यसले गर्दाखेरि बजारमा चाहिँ के देखियो त भन्दा यतातिर लो आउँदा कति थियो, यतातिर लो आउँदा 2582 थियो, यतातिर लो आउँदा 2600, यो लो भनेको 2621 थियो, अहिलेको लो भनेको कति हो त भन्दा 2611। बजारले लोवर लो बनायो तर एमएससीडीले के बनायो त भन्दा हायर लो बनायो। एमएससीडीमा बुलिस डाइभर्जन क्रिएट भएको कुरा तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। यसबाट बजार अब अप ट्रेन्डमा जान सक्छ। एमएससीडीले चाहिँ डब्लु प्याटर्न पनि बनाएको छ। यता स्टोकास्टिक आरएसआईले त हिजै बुलिस क्रसओभर गरेको, अब यी दुवै लाइन 20 भन्दा माथि गयो भने एकदमै पोजिटिभ हुन्छ भने यता मनी फ्लोबाट हेर्दाखेरि मनी फ्लोमा चाहिँ हल्का अहिले चाहिँ यो मनी फ्लोको आक्रामक रूपमा माथि जान खोजिरहेको छैन, एकुमुलेसन भइराखेको हो कि जस्तो अवस्था देखिन्छ। डिस्ट्रिब्युसन पनि छैन, त्यसपछि तपाईँको बाइङ पनि आक्रामक छैन कि जस्तो अवस्था देखिन्छ यो मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि। आज साताको अन्तिम दिन भएको हुनाले हामीले विकबाट पनि आजको बजारलाई विश्लेषण गर्नुपर्ने हुन्छ। विकबाट हेर्दाखेरि विकको क्यान्डल चाहिँ मजाको बुलिस क्यान्डल फर्मेसन भएको छ, तर EMA 5 डेजलाई यो हप्ता क्लोजिङ दिन सकेन, माथि गएर मिडल ब्यान्डलाई पनि क्लोजिङ दिन सकेन। अब आउने हप्ता बजार फेरि बढेर माथि गयो भने यो मिडल ब्यान्ड EMA 5 days दुवैलाई ब्रेकआउट गरेर माथि जान्छ र यो हप्ता 37.81 अङ्कले बजार बढेर बन्द भएको अवस्था देखिन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। साप्ताहिक रूपमा आक्रामक बाइङ छ, यस पछाडिको बाइङ यो हप्तामा छ। 47 अरबको कारोबार भएको अवस्था देखिन्छ यो हप्ता। त्यस्तै गरी एमएससीडीले चाहिँ एकदमै लो लगाएर 47तिर आएर 50 भन्दा माथि न्युट्रल जोनभन्दा माथि उठिसकेको अवस्था देखिन्छ एमएससीडीबाट। यता चाहिँ एमएससीडीबाट हेर्दाखेरिको अवस्था के छ भन्दा एमएससीडीले अझै फर्कने जमर्को त गरेको छैन, तर बार चाहिँ मधुरो बनेको रहेछ, यो हप्ता छोटिएको रहेछ, यो पनि पोजिटिभ हो। यता चाहिँ स्टोकास्टिक आरएसआई ओभरसोल्डमा पुगिसक्यो, साप्ताहिक रूपमा पनि ओभरसोल्डमा पुग्यो, पहिला पनि यही लेभलबाट फर्किएको थियो, यही लेभलबाट फर्किएको थियो। अब ओभरसोल्डबाट साप्ताहिक रूपमा यो फर्कने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भने यतातिर चाहिँ यो मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि साप्ताहिक रूपमा बाई नै छ भन्ने कुरा देखिराखेको छ। यसरी हरेक इन्डिकेटरबाट बजार पोजिटिभ वेभमा जाने तर्खर विकबाट देखिराखेको छ भन्ने कुरा राख्न चाहे। यसरी कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। तपाईँहरू निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि तालिममा आउनु पर्यो, सिक्नु पर्यो, यस्ता प्रकारका स्मार्ट चार्टहरू सब्सक्राइब गर्नु पर्यो, जुन चार्टबाट तपाईँले विभिन्न कुराहरू सिक्न सक्नुहुन्छ, फन्डामेन्टल टेक्निकल सिक्न सक्नुहुन्छ। यदि हाम्रो कोड प्रयोग गरेर तपाईँले यो चार्ट सब्सक्राइब गर्नुभयो भने 10% छुट पाउनुहुन्छ भने एआई चार्ट सब्सक्राइब गर्दाखेरि तपाईँले बम्पर छुट छ, अहिले 50% सम्म छुट पाउनुहुन्छ, जुन एआई चार्टले बाई सेलको तपाईँलाई इन्डिकेट गर्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म आइसिएफसी फाइनान्स कम्पनीको क्वार्टर थर्डको रिपोर्टको अवस्था कस्तो छ भन्ने सन्दर्भमा पब्लिक सेयर 57.79 लाख युनिट 49, 51% चाहिँ यसको प्रमोटर सेयर रहेछ। टोटल पेड अप क्यापिटल यसको कति छ त भन्दाखेरि पेड अप क्यापिटल तपाईँको 1 अरब 18 करोडको यो कम्पनी रहेछ। क्वार्टर थर्डको इपिएस 21.98 रहेछ, एकदमै राम्रो रहेछ, 20 भन्दा माथि। फाइनान्स कम्पनीको इपिएस भनेको राम्रो हो, एनुलाइज पनि त्यति नै छ, तर वितरण योग्य इपिएस जम्मा 7.75 छ। यसले डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ लगभग 8% बनाएर बसेको रहेछ भने नेटवर्थ पनि राम्रै छ, 171 भनेको नराम्रो होइन, एकदमै राम्रो हो। फाइनान्स कम्पनीको एकदमै राम्रो नेटवर्थ हो भने एनपिएल पनि एकदमै कम रहेछ, 2.05 रहेछ। फन्डामेन्टल रूपमा यो कम्पनी एकदम बेस्ट छ भने पी रेसियोबाट पनि त्यति ओभर भ्यालु छैन, पिबिबी रेसियोबाट पनि लगभग रियल भ्यालुमै छ। यसले चाहिँ गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 486.30% यसले नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दा एकदम अन्डर भ्यालुमा रहेछ यो कम्पनी भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराउँछ। फन्डामेन्टलबाट एकदम बेस्ट फन्डामेन्टलिस्ट कम्पनी देखिएको छ भने आजको दिनमा 32 नम्बर ब्रोकरले 7.91 के बाई गर्दै गर्दाखेरि 22ले चाहिँ 13.06 के सेल गरेको रहेछ। डिस्ट्रिब्युसन बढी भएको रहेछ आजको दिनमा भने एक हप्ताको हेर्दाखेरि बाई सेल केही पनि छैन भन्ने कुरा राख्न चाहे। 32ले 9,918 किन्दा 49, 34, 21, 57, 58ले बाई गरेको रहेछ भने सेल गर्नेमा 22 रहेछ, 34 रहेछ, 58 रहेछ, 44 रहेछ। 14,676 सेल गर्दै गर्दाखेरि 9,918 मात्रै यसको बाई छ। डिस्ट्रिब्युसन नै बढी छ भन्ने कुरा यहाँबाट देखिँदैछ भने ब्रोकर होल्डिङबाट 34को सबभन्दा बढी होल्डिङ रहेछ, 65को, 45को, 49, 14 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने सर्किटमा काम भएको छ, आज कम्प्लिट भएको छ सर्किट, ब्लकमा काम भएको छैन, अपरेटरहरू यसमा छिरेका छैनन् भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। तपाईँले यस्ता प्रकारका फिचरहरू प्रयोग गरेर सेयर कारोबारलाई अध्ययन र अनुसन्धानमा जोड्न खोज्नुहुन्छ भने चुकुल भन्ने यो प्रोडक्ट तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, जुन प्रोडक्टका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी आइसिएफसी फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले फाइनान्स सेक्टरको अवस्था के छ त प्राइस एक्सनबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा एउटा सपोर्ट जोन 2290 देखि 2435 मा यसको स्ट्रङ सपोर्ट थियो। कतातिर यतातिरको रेसिस्टेन्ट, यो रेसिस्टेन्ट पछि ब्रेकआउट हुने रिटेस्ट, त्यस पछाडि यता पनि यहीँबाट फर्केर एउटा लोवर हाई बनाउन गएको थियो, यहाँबाट फर्कन कोसिस गरेको थियो, अहिले पनि यहीँबाट फर्केर दुई दिन मजाले बढेको छ। हिजो चाहिँ 5.848% बढेको थियो भने आज चाहिँ तपाईँको 4.30% बढेर फाइनान्स सेक्टरले चाहिँ बटम लगाएर उठ्न खोजेको कि जस्तो देखिन्छ, तर आक्रामक बाइङ चाहिँ छैन है आज। खालि चाहिँ मूल्य चाहिँ बढेको छ। त्यो मूल्य बढाइलाई अब भोल्युमले कतिको सपोर्ट गरेको छ, एभरेज भोल्युमभन्दा माथि भोल्युम परेको रहेछ, हिजोको भन्दा आज बढी भोल्युम परेको रहेछ, भोल्युमले चाहिँ सपोर्ट गरेको रहेछ। अब फाइनान्स सेक्टरको साँच्चीकै अपट्रेन्ड हो भन्ने कुरा हामीले त्यति बेला थाहा पाइन्छ जति बेला यसले 2650 देखि 2725लाई तोडेर हायर हाई बनाउन सुरु गर्छ। अहिलेसम्म lower low lower high lower low lower high नै छ। यहाँदेखि यसको डाउन ट्रेन्ड सुरु भयो, यहाँबाट यहाँ आयो, लो बनायो, हाई बनाउन आउँदाखेरि लोवर हाई बनायो, lower low lower high lower low lower high lower low lower high. अब लोवर हाई बनाइसकेपछि के अरे लोवर लो बनाइसकेपछि अब जाँदाखेरि कम्तीमा यसलाई तोडेर माथि गयो भने हायर हाई सुरु हुन्छ। अनि अझ स्ट्रङ हायर हाई बन्नको लागि त यो एरियालाई तोड्नु पर्यो। कम्तीमा 2994 भनेको 3000को एरियामा फाइनान्स सेक्टर प्रवेश गर्यो भने बल्ल वास्तविक हायर हाई बन्न सुरु गर्छ। त्यस पछाडि यसको रेसिस्टेन्ट भनेको 3115 देखि 3210 मा पर्दछ। यतातिरको रेसिस्टेन्ट, यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्ट र फाइनल यसको यो मुलुक एकदमै अप ट्रेन्डमा जाँदाखेरि 3740 देखि 3930 सम्मको अवस्था देखिएको छ। अब यो रेसिस्टेन्टमा ठोकिन्छ कि त्यसलाई ब्रेकआउट गरेर माथि जान्छ भन्ने कुरा अब आइतबारबाट खुल्ने बजारले निर्धारण गर्नेछ भन्ने कुरा राख्न चाहे। भोल्युमले आज सपोर्ट गरेको छ। सुपर ट्रेनबाट के अरे पिभोटबाट हेर्दाखेरि बेस लाइनलाई आज क्रस गरेको छ, R1मा ठोकिएको छ। त्यस्तै गरी सुपर ट्रेनले चाहिँ यो आज नै बाई सिग्नल दिएको रहेछ। आज सुपर ट्रेनले बाई सिग्नल दियो, क्यान्डल माथि लाइन तल झऱ्यो, लामो समयपछि यसले बाई सिग्नल दिएको रहेछ। यता सेल दिएपछि बल्ल बाई दिएको छ भन्ने कुरा यहाँबाट राख्न चाह्यो भने EMA 5 EMA 20 डेजबाट हेर्दाखेरि त्यस्तो अवस्था देखिँदैन, बुलिस गोल्डन क्रसओभर अझै गरेको अवस्था छैन भन्ने कुरा राख्न चाहन्छु। यसरी फाइनान्स सेक्टरको अझै के हुन्छ भनेर भन्न नसकिने अवस्था रह्यो, तर यहाँसम्मको यात्राले तय गर्न सक्ने अवस्था देखियो अहिलेलाई। तपाईँले यता बाई गर्नुभएको छ भने फाइनान्स सेक्टरका कम्पनी यता जाँदाखेरि अलिकति विचार गर्नुहोला भन्ने कुरा मैले यो फिबोनाचीको 0.236 पनि त्यहीँ छ, नन ट्रेडिङ जोन छ। यो नन ट्रेडिङ जोनलाई क्रस गरेपछि बल्ल अप ट्रेन्ड समात्ने हो। त्यसकारण यो एरियालाई ब्रेकआउट गर्यो भने मजाले एकचोटि इन्ट्री गर्न सकिन्छ यहाँसम्मको टार्गेट राखेर। यतातिर इन्ट्री गर्नुभएको छ भने यो टार्गेटलाई विचार गर्नुहोला, तर कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। चुकुलको सपोर्ट भनेको कता छ, सपोर्ट देखिरहेको छैन। रेसिस्टेन्ट भनेको कता देखि यसले देखाइराखेको छैन। त्यस्तै गरी अब हामीले यो सेक्टर अन्तर्गतको यो आइसिएफसी फाइनान्सको अवस्थालाई विश्लेषण गर्दा आइसिएफसी फाइनान्सले आज एउटा स्ट्रङ रेसिस्टेन्ट पोइन्टलाई 610 देखि 640 को एरियामा एउटा रेसिस्टेन्ट थियो, 0.236 नन ट्रेडिङ जोनको रेसिस्टेन्ट पनि थियो। यसलाई रेसिस्टेन्ट किन मान्यौँ त भन्दा यहाँ ब्रेकआउट पछि धेरै दिनसम्म यहीँ सङ्घर्ष, अनि माथि गयो, यहीँ आएर सपोर्ट लियो, फेरि माथि गयो, यहीँ सपोर्ट लिएर माथि उठ्न खोज्यो, फेरि माथि गयो, माथिबाट तल खस्दाखेरि माथि जाँदा यसैलाई रेसिस्टेन्ट बनाइदियो। पहिलाको सपोर्ट एरियालाई धेरै समयसम्म रेसिस्टेन्ट बनाएर तल झऱ्यो, अनि तल झर्दाखेरि कहाँसम्म आयो त भन्दाखेरि यसको सपोर्ट जोन थियो यतातिर, यतातिर एकदमै स्ट्रङ रेसिस्टेन्ट एरिया सपोर्ट बनाइदियो। यो 555 सम्म झरेर यसको लो लगाउँदाखेरि 555 सम्म झऱ्यो, 535 देखि 555 को एरियामा यसको सपोर्ट थियो र अहिले यो एउटा रेसिस्टेन्ट एरिया, जुन रेसिस्टेन्ट एरिया यसको सपोर्ट रेसिस्टेन्टबाट 0.236बाट देखिन्छ। यो 610 देखि 640लाई ब्रेकआउट गरेर आज 653.110 अङ्कमा पुगेर बन्द दिएको छ। अब भोल्युमले सपोर्ट गरेको छ। आज यो कम्पनीको जुन बुलिस मरबुजु क्यान्डल बनेको छ, यो मरबुजु क्यान्डललाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ। अब यसको यात्रा 0.382 हुँदै 690 देखि त्यस पछाडि यो एरियामा क्यान्डलस्टिकको के छ भन्दा रेसिस्टेन्स छ। 709 देखि 733 को एरियामा, 710 देखि 733 को एरियामा एकदमै स्ट्रङ रेसिस्टेन्स छ। यतातिरको रेसिस्टेन्स, यतातिरको सपोर्ट, यतातिरको सपोर्ट, यतातिरको सपोर्ट अनि यता रेसिस्टेन्स। त्यो एरियामा यदि यसलाई तोडेर त्यतातिर गयो भने यहाँनिरको तपाईँले एउटा सेल पोइन्ट राख्नु होला, सेल जोन भनेर बुझ्नु होला। त्यसलाई पनि ब्रेकआउट गर्यो भने फेरि तपाईँले होल्ड गरेर यो एरियासम्म पुग्छ कि भनेर होल्डमा बस्न सक्नुहुन्छ, जुन 835 देखि 860 छ र यसभन्दा अगाडि 910 सम्मको हाई चुम्न सफल भएको रहेछ। फिबोनाचीबाट हेर्दाखेरि अब यसको यात्रा 0.382 त 0.5 सम्म जान सक्ने अब सम्भावना छ। क्यान्डलस्टिकबाट पनि यतैतिर रेसिस्टेन्स देखिन्छ यो 710 देखि 735 को एरियामा भन्ने कुरा राख्न चाहेँ। सपोर्टबाट हेर्दाखेरि यो लेभल सपोर्ट थियो, त्यही सपोर्टबाट उठ्यो। रेसिस्टेन्टबाट हेर्दाखेरि त्यसको रेसिस्टेन्स 679तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको छ। हायर लोबाट हेर्दाखेरि अझै यसले लोवर लो बनाएर लोवर हाई लोवर लो बनाउँदै आइराखेको थियो। अब हायर हाई बनाउनुको लागि, हायर लो बनाउनुको लागि यसलाई ब्रेकआउट गरेर माथि जानुपर्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई डेली वाइज र विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, फाइनान्स सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गत एउटा फन्डामेन्टलिस्ट आइसिएफसी फाइनान्स कम्पनीको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गर्न भ्याउनु भएको छैन भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनुको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यतातिर हामीले फेसबुकको लिङ्क राखिदिएका छौँ, यहाँ आउनुहोस्, टिकटकको लिङ्क राखिदिएका छौँ अनि हामीलाई सब्सक्राइब फलो गर्नुहोस् र सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।